तपाईलाई T20 world cup चाहिँ मोबाइल फोनमा कसरी हेर्ने फ्रीमा भनेर तपाईलाई जानकारी दिन मन छ भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा तपाईलाई म मोबाइल फोनमा आइसिसी वर्ल्ड कप कसरी लाइभ हेर्ने, कसरी चाहिँ तपाईले फ्रीमा लाइभ हेर्ने भन्ने बारेमा सम्पूर्ण तपाईलाई म प्र्याक्टिकली सेटिङ गरेर देखाउँछु। तपाईले सिम्पली यो भिडियोलाई पुरै हेर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईलाई म सम्पूर्ण जानकारी दिनेछु, तपाईलाई कसरी यो एप इन्स्टल गर्ने, एपको नाम के हो, कसरी यसलाई सेटिङ गर्ने र लाइभ कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई म यस एप मार्फत दिनेछु। आइसिसी T20 world cup तपाईलाई मोबाइल फोनमा हेर्न मन छ अथवा ल्यापटपबाट आफ्नै घरमा बसेर हेर्न मन छ भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको भिडियोमा तपाईलाई म T20 world कपलाई मोबाइल फोनमा र ल्यापटपमा फ्रीमा कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई दिन्छु। तपाईले भिडियोलाई पुरै हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा प्ले स्टोर ओपन गर्नुहोस्। तपाईले सिम्पली चाहिँ यहाँनिर तपाईले आइसिसी एप सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर एपको नाम छ आइसिसी भन्ने एप। तपाईले सिम्पली यसलाई इन्स्टल गर्नुहोस्। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, यो किसिमको लोगो भएको एप तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। मेरोमा अलरेडी इन्स्टल भएको कारणले तपाईले पनि इन्स्टल गर्नुहोस् र मैले यसलाई ओपन गरेर तपाईलाई देखाउन गइरहेको छु। यहाँनिर सिम्पली चाहिँ ओपन गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईले सिम्पली चाहिँ यो पोस्टरलाई स्किप गर्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँनिर अब साइन इन गर्नुपर्ने हुन्छ भने तपाईले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा हेर्नका लागि तपाईले आफ्नो गुगल, फेसबुक र तपाईले इमेल आइडीबाट यसमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पल तपाईले चाहिँ आफ्नो इमेल र पासवर्ड लगाएर पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ भने तपाईले सिम्पली चाहिँ यहाँनिर तपाईले आफ्नो गुगल एकाउन्टबाट पनि तपाईले यहाँनिर बनाउन सक्नुहुन्छ एकाउन्ट। यहाँनिर मैले गुगल एकाउन्टबाट तपाईलाई बनाउन सिकाउन गइरहेको छु। सिम्पली मैले यो एकाउन्ट क्लिक गरेर यहाँनिर मैले चाहिँ आफ्नो जिमेल आइडीमा क्लिक गरिसकेको छु। सिम्पली यहाँनिर चाहिँ अब म कन्टिन्यूमा क्लिक गर्दैछु। सिम्पली कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै आउँछ अर्को इन्टरफेस। सिम्पली तपाईले केही सेकेन्डमा यसलाई एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकाउन्ट नम्बर छ। तपाईले आफ्नो यहाँ देशको नाम चुज गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो देशको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन ठाउँबाट चाहिँ यसलाई हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम तपाईले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले आफ्नो देशको नाम नेपाल मैले चुज गरेको छु। तपाईले पनि नेपाल चुज गर्नुहुन्छ, नेपाल हुनुहुन्छ भने बाहिर हुनुहुन्छ भने बाहिर पनि आफू भएको देशको नाम तपाईले यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर क्रिएट एकाउन्टमा क्लिक गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। तपाईले कन्टिन्यू गरिसकेपछि तपाईको अब सिम्पली तपाईको चाहिँ एपको होम पेज खुल्छ। यहाँनिर चाहिँ अहिले तत्काल चाहिँ नामिबिया भर्सेस ओमनको लाइभ म्याच भइरहेको यहाँ तपाईले देख्न सक्नुहुन्छ, लाइभ देखाइरहेको। वाच लाइभ भन्ने अप्सनमा क्लिक गरेर तपाईले लाइभ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईलाई लाइभ क्लिक गरेर देखाइनँ किनकि कपिराइटको प्रब्लम हुनसक्छ। तपाईले यहाँनिर सिम्पली लाइभ भइरहेको छ अहिले तत्काल यो भिडियो बनाएको बेलामा नामिबिया भर्सेस ओमनको। तपाईले वाच लाइभमा क्लिक गरेर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। तपाईले नेपालको गेम भएको बेला पनि यसरी नै होम पेजमै लाइभ भनेर देखाउँछ। सिम्पली तपाईले त्यहाँनिर क्लिक गरेर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ।